भ्युअर्सहरूले पनि कति पर्खाउँछस्। अनि मैले चाहिँ भनेको आज
होइन ए अँ आजको त पुरै काँडेदार भइरहेको छ त।
सोचिरहेको।
भन्नु पर्दैन। अनि गाइस अस्ति चाहिँ मैले घिउ पनि एड गरेको थिएँ।
मेरो भुँडी भिज्छ नि।
धरले लाफा भनेको चाहिँ मैले
जत्रो बेला दुईवटा अन्डा कत्रो चाहिँ बनाउँदै हो, त्यही बेला आधी उधी चाख्दा चाख्दै सकिहाल्छ।
राखिदिने सास ल के राखिदिन्छु कि कहाँ जानु लाग्नु भएको? हुन त नेपालीहरूको बानी नै हो अरूलाई एकदमै त्यो पोइन्ट। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारे sizzling Rohini back again with the new video. अहिले चाहिँ मैले बेलुका भिडियो स्टार्ट गर्दैछु, किन भन्दाखेरि मैले अहिले बनाउन लागिरहेको छु सिन्की आलु भटमासको रेसिपी। फर्स्ट टाइम ट्राई गर्दैछु यो वाला रेसिपी चाहिँ, जुन चाहिँ मैले टिकटकमा देखेको। Thank you so much TikTok, मलाई कति धेरै हेल्प हुन्छ, के के बनाउनु मन लाग्यो भने टक्क रेसिपी खोज्यो अन्त त्यहीँ फलो गर्यो। अब मिठो हुनु नहुनु हात अनुसार पनि हो जस्तो लाग्छ मान्छेको होइन, तर अहिलेसम्म जुन जुन मैले ट्राई आउट गरेको छु त्यो एक्सेप्ट बनाना प्यानकेक बनाएको थिएँ कि एकचोटि, कस्तो फनी भएको, तर नेक्स्ट टाइम पनि फेरि म ट्राई गर्छु है। अनि मैले अब सिन्की गुन्द्रुक, म चाहिँ एकदमै गुन्द्रुक सिन्की लभर हो क्या, अति अति मनपर्छ क्या मलाई चाहिँ। अन्त त्यस पछाडि अब त्यति पनि बनाउनु आउँदैन है, आलु सिन्की भुट्नु त हो भन्ने जस्तो नि हुन्छ, त्यो नर्मली त आउँछ, तर मैले जुन प्रपर टिकटकमा देखेको त्यही फलो गरेर चाहिँ यहाँ बनाउन आँटेको। अनि अर्को कुरा के भयो भन्दाखेरि मैले हिजोको भ्लगमा भनेको थिएँ नि हजुरहरूलाई, अब मेरो चाहिँ स्केड्युल जसरी भए पनि मिलाउँछु यताउता गरेर, जे होस् डेली भ्लग चाहिँ म हजुरहरू सामने पस्किन्छु भनेर मैले भनेको थिएँ। त्यही अनुसार पनि अब अहिले बेलुका स्टार्ट गरेर भोलि बिहान कम्प्लिट गरे पनि भयो, जसरी जे जे हुन्छ जसो हुन्छ हेर्दै गर्नुहोस् न, जे होस् मिस चाहिँ हुँदैन ल। अनि कमेन्टमा पनि भन्नुभएको थियो अह अह ग्याप गर्नु त भएन, जसरी पनि गर्नै पर्छ भनेर नि भन्नुभएको थियो। Thank you so much, किन भन्दाखेरि उहाँहरू भनेको मेरो एकदमै रेगुलर भ्यूहरू, सिजलिङ रोहिणीले उफ्रेको हाले पनि, सुतेको हाले पनि, बोलेको हाले पनि, नाचेको हाले पनि, गाएको हाले पनि पर्खी पर्खी हेर्नुहुनेहरू उहाँहरू हुनुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो युट्युब फ्यामिलीलाई। त्यति भने पछाडि बुझिहाल्नुहुन्छ होला। अब एकदम थप थाप पारेर चिल्लो चाप्लो घसेर चाहिँ मलाई भन्नु चाहदिनँ, तर I'm really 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 grateful. अब चाहिँ सिन्की गुन्द्रुकहरू पकाउन थालौँ है। हस् आम्मा भटमास खोज्दा खोज्दा के भटमास खोज्नु गएको थिएँ होइन, उहाँबाट दोकानमा भटमास त रहेनछ। अन्त त्यस पछाडि यतापट्टिको होटलमा पनि सोधेँ, त्यहाँ चाहिँ भुटेर राख्नु भएको मात्रै रहेछ। फेरि यहाँ मेरो छरछिमेकीकोमा कहीँ पनि नै, फेरि लास्टमा आएर यहाँ आन्टीकोमा सोधेको, मेरै आन्टीकोमा रहेछ। अलिकति लिएर आएँ, यति भटमास चाहिँ त भइहाल्छ नि भनेर। मलाई चाहिँ एकदमै मनपर्छ क्या भटमास आलु सिन्कीहरू चाहिँ। अनि आज म बनाउँछु सिजलिङ रोहिणीको हातबाट बनेको आलु सिन्की खानु पर्ने हुन्छ। पाहुना पनि आउनु न हौ, म त सिन्कीहरू दिन्थेँ, तर सिन्की पनि हाम्रो घरको त सकेको थियो। मैले मेरो कान्छी आन्टीकोबाट लिएर आएको अमिलो न अमिलो लास्टै अमिलो छ अरे, अलिकति नै त हुन्छ भनेर भन्दै थियो। फेरि बेसी अमिलो पनि मिठो हुँदैन, अब त ठिक्क अमिलो चाहिँ मिठो हुन्छ क्या। तातिनु आँटेछ। आलु पनि पकाएको छैन नि त, बसाएको छैन कि, पानी थियो कि के हो यहाँ त, चटटट पो गर्छ त। आलु पनि तिनवटा होइन, तिनवटा त अति भयो, चारवटा जति हाल्नु है, यति धेरै पनि पर्दैन थियो होला हौ। यसको काट्ने फेरि पर दोकानमा पो छ त, अर्को पनि थियो। यसरी गरेर चाहिँ अलिक छिटो पकाउनु पऱ्यो क्या गाइस, होइन? तर तिनवटाले पनि ठिकै हो, हालिदिउँ हौ सबै। सिजलिङ रोहिणी घरि के भन्छ घरि के भन्छ। ओ नो ला बाबाले
ब्लेड जहाँ चाहिँ हुन्छ, नचाहिँदा त चाहिँदा चाहिँ एउटै भेट्नु।
ब्लेड त अघि मम्मीले चलाउनु हुँदैन माथि पोलिथिन काट्नु, सोध्नु न मम्मीलाई। किन भन्दा घरमा केही सामान हरायो हरायो गऱ्यो भने सबै थाहा हुने भनेको आमाहरू हो क्या। पहिला चाहिँ यसमा चाहिँ भटमास भुट्छु ल। मैले के के हालेर कसरी बनाउँदैछु पनि म भन्छु है। भटमास भुट्छु पहिला है। यो भटमासलाई चाहिँ यसरी भुटेर निकाले पछाडि फेरि सिन्कीलाई हल्का एकछिन मात्रै भुट्ने ल। हस् के लागेको त्यो लुगाभरि?
हस्।
यो लुगा चाहिँ छोड्ने भएन हौ, देमाले दिनुभएको यति मन परायो कि यसलाई, सजिलो भएछ कि पुरा झन्। यो मेरो प्यानमा चलाउने कि त्यो वुडनवाला पनि थियो क्या, खै कता छ कता छ हौ। अब यसलाई पनि निकालिदिउँ, फेरि अहिले डढ्छ। मेरो तेल त झन्डै डढी गएछ नि यार। अब आत्ता अब जिरा सिजलिङ रोहिणी, तेरो तेल त खरी गयो नि हौ। हट्टाखारा नै हट्टाखारा भनेको त डढी गयो है, डढी गयो भनेको कि, तर त्यस्तो डढेको त छैन। यो प्याजको पनि के जस्तो सेप एन्ड उयो अनुसार टेस्ट आउँछ जस्तो लाग्छ हौ मलाई त, तर हो नि त्यो त। ल अदुवा लसुनको पेस्ट पनि हालेँ। खासमा चाहिँ कि गुन्द्रुक सिन्कीमा चाहिँ मलाई सादा अरू बेला चाहिँ खान्थेँ, अब त्यस्तै नै मन पर्थ्यो, तर मैले चाहिँ रेसिपी फलो गरेको कि त्यही भएर यो पनि हालेको है ल, अदुवा लसुन पेस्ट पनि। अनि खोर्सानीहरू पनि एड गर्न सक्नुहुन्छ, त्यो सुकेको खोर्सानीहरू, तर मैले चाहिँ नहालेको किन भन्दाखेरि सुकेको खोर्सानी यहाँ रहेनछ। अनि यहाँ बेसार मैले चाहिँ हरियो खोर्सानी हालिदिएँ अलिकति कि, रातो खोर्सानी नै छैन रहेछ नि हौ। Wow, smells good. भिडियोमा चाहिँ खै मकैको कि चामल, मकैको पिठो राख्नु भएको थियो, अनि त्यो छैन भने चामलको पिठो राख्नु हुँदा नि हुन्छ भन्नुभएको थियो। मैले चाहिँ मैदा राखिदिएँ। आलु त धेर भयो नि, मैले यति मात्रै हालेँ। अब यसलाई पनि मिक्स गरिदिएँ। I think it's gonna turn out good. ल त्योहरू चाहिँ सबै राम्रोसँग पाकिसके पछाडि चाहिँ मैले यहाँ हालेँ यो अघि राखेको त्यो के अरे सिन्की, अनि त्यस पछाडि भटमासहरू हालिदिएँ। अब यसलाई अझै एकछिन उमाल्न दिउँ। अनि सुप अब हामीलाई त अलिक, मलाई चाहिँ धेरै सुपै मनपर्छ क्या, सो अलिकति धेरै हालेँ। हजुरहरू चाहिँ अलिकति ग्रेभी उयोमा हाल्नु मन छ भने, खानु मन छ भने चाहिँ थोरै पानी हाल्नुहोस् ल। उम्लोस्, उम्ली है मजाले। सिन्की पनि त पाक्नु पर्यो अझै। ए पाकिसक्यो मेरो सिन्की भटमास आलु पाकिसक्यो है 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 है। यहाँ त सानी चाहिँ मेरो सिन्की आलु पाकिसक्यो है। कहाँ जानु लाग्नु भएको?
नाना नाना राखिदिने सास।
ल के राखिदिन्छु कि, कहाँ जानु लाग्नु भएको?
केक काट्नु आँट्नु भयो नि त।
कसको गिफ्ट चाहिँ के हो?
प्रत्युषाको Gift copy.
Copy प्रतिशलाई हो। ठिक छ ठिक छ ठिक, बेस्ट गिफ्ट एभर। हजुरहरू पनि जानुहोस् है बुक कपीहरू लिएर हजुरहरूको साथीहरूको बर्थडेमा ल। गाइज हजुरहरूलाई थाहा नै छ होला मेरो बाबालाई चाहिँ सिन्की गुन्द्रुक धेरै मन पर्दैन, उहाँको फेभरेट माछाहरू हो, मलाई मन पर्दैन। त्यसरी नै मलाई सिन्की गुन्द्रुक मनपर्छ, तर मेरो बाबालाई मन पर्दैन। सो मैले चाहिँ यहाँ अन्डा बनाइदिन लागेको दुईवटा। बाबा हजुरलाई नि होइन यस्तो त्यो ठुलोवाला यत्रो बनाइदिउँ कि यत्रो सानोवाला?
जत्रो बेला दुईवटा अन्डा कत्रो चाहिँ बनाउने हो, त्यही बेला आधी उधी चाख्दा चाख्दै सकिहाल्छ।
होइन भन्नु न, पातलोवाला मनपर्छ कि अलिक बाक्लोवाला?
बाक्लो होला।
ल बाक्लोवाला भने ओके ठिक छ।
होइन, त्यसमा पनि फरक पर्छ क्या, मलाई थाहा छ नि त। त्यो पनि मैले टिकटकबाटै सिकेको। यस्तो गर्ने होइन, यो दुलो दुलो अनि यहाँ माथिबाट छिराइ झार्ने कि कस्तो धेरै अर्कै हुन्छ पो त। एउटा लाफा चाहिँ ल्याउनु पर्ने छ हौ। लाफा भने फेरि गुरुसेनी नानीलाई लाफा मन पर्यो धोरले।
लाफा र यहाँ जहिले मेरो भुँडी भिज्छ यहाँ।
लाफा भनेको चाहिँ मैले चाहिँ छालु भनेको क्या खासमा, हामी लाफा भन्थ्यौँ नि त। यहाँ समाइदिनुहोस् त बाबालाई चाहिँ पातलो सानोवालामा बनाइदिनु अरे हौ। होइन, यो बियरको बोतलहरू चाहिँ कहाँबाट हौ?
मैले खाएको हिजो।
अँ लु, अलिकति खानुभयो भने पग्ला हुनुहुन्छ हजुर। बाक्लोवाला चाहिँ यस्तो भनेको क्या, बाक्लोवाला सानो अम्लेट चाहिँ यो। पक्नुहोस् त, पक्नुहोस् त। यसलाई म पुरा छडाएर उयोवाला नै बनाउँथेँ नि त। ला ठुलो न ठुलो प्लेटभरि भर्ने प्यानभरिको।
दामी भएछ, दामी भएछ। हामीलाई त दिँदैन होला फेरि।
हामी अब गुन्द्रुक सिन्की मन पराउनेलाई के को
लु भोक लागिसक्यो।
भयो त। अझै यहाँ पनि अलिकति रहेछ,
यो पनि खाइहाल्नु।
अलिकति पनि झारिदिएको मैले। आयो पनि लु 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 जा लिनुहोस् बाबा। टेक केयर। हेर्नुहोस् मैले बनाएको अम्लेट यस्तो अलिक सानो भने चाहिँ बुझ्नुभयो बाबा? खानु ल, मलाई त भोक लागेको छैन। अब अर्को चामल रहेछ, ओ my God, खै मेरो फेभरेटवाला चामल।
सक्यो अर्को चामल। दिदी बहिनीको फेभरेटवाला चामल सक्यो। मिठो रहेछ, मिठो हुँदो रहेछ, तर अदुवा चाहिँ नलाउनु पर्ने।
अँ है, मैले पनि त्यस्तै गरेको, मिठो लाग्यो। अब अदुवा लसुन म बाबा अलिकति खानुभयो
मलाई अदुवा त केहीमा नि मन पर्दैन पो त, लोकलमा मात्रै हो मन पर्ने।
बाबा, मन पऱ्यो कि मन परेन? यहाँ अब यो आफूले बनाएको आफै पनि थाहा हुन्छ।
त्यसलाई दुध तताएर भात दिँदा हुन्थ्यो नि।
के चाहिँ प्यारीलाई
अँ मेरै मात्रै आँट हुन्छ हौ, मेरै मात्रै।
कस्तो मिठो भएछ नि। अब मैले एउटा कुरा चाहिँ सिकेँ, यहाँ अदुवा चाहिँ नहाल्नु पर्ने रहेछ नि।
मलाई त अदुवा त केहीमा त्यो त अघि भने लोकल कुखुरामा मात्रै मनपर्छ।
अँ साँच्चीकै मम्मीले भन्नुभएको न लोकल टेस्ट त्यो अदुवाले गर्दाखेरि त्यो
अनि कुनैले यो सागतिर हालेर खान्छ नि, त्यो मलाई मन पर्दैन।
अँ
अनि अचारतिर नि हाल्छ नि, त्यो नि मन पर्दैन।
रहेछ अदुवा चाहिँ होस् ल, मिठो,
अब मुला रोपेर चुला बनाउँछ त पछि।
कस्तो मिठो भयो हौ। अरू बेलाको टेस्टभन्दा पुरै फरक नि mummy. Thank you so much TikTok. टिकटकलाई भन्दा पनि जो जसले यसो रेसिपीहरू सेयर गर्नुहुन्छ नि उहाँहरूबाटै सिक्ने हो क्या। मलाई त सिकायो भने त आउँछ, पहिला त आउँदै आउँदैन थियो नि केही पनि पकाउनु, अहिले त हेरेर के के बनाइदिन्छु। I mean त्यो के के होइन कि, तर आफूलाई खानु मन लागेको र बनाउँछु भन्यो भने गुड टर्न आउट भइरहेको हुन्छ। अस्ति सेलरोटी पनि त त्यहीँबाट त सबै उ गरेको हो। मम्मी भोलि सेलरोटी, आज म सेलरोटी बनाउँछु, यो चामल भिजाइराखौँ न।
चामल लु त्यतिखेर भिजाइरहेको थिएँ नि, त्यो अहिले भिजाइराखेको चामल चाहिँ कस्तो हुन्छ?
अँ रातभरि भिजाइराख्ने भनेको छ खासमा, त्यहाँ राम्रो हुन्छ अरे।
त्यो त पिठो पो त हौ।
अब चाहिँ रुमतिर लाग्नुपर्ने हुन्छ डिनर गरेर। जाडोमा वेदर डिमान्ड्स के के भयो? हिजो त मैले के खाएँ, चिया खाएको थिएँ आनन्द सुरुप सुरुप तातो चिया वेदर डिमान्ड्स भन्दै हिजोको भ्लगमा। अनि आज चाहिँ सिन्की भटमास आलु मिठो भयो, तर अब मैले थाहा पाएँ अदुवा चाहिँ नहाल्नु नै पर्ने रहेछ। अरू बेला चाहिँ सिम्पल टेस्ट कस्तो मिठो भयो क्या, मिठो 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 भयो। अन्त मैले मेरो मस्त मला ग्याङमा चाहिँ मैले पुकिजहरूसँग कुरा गरिरहेको हुन्छु, सोधिरहेको हुन्छु नि त, पुकिज म के गरौँ अप्सनहरू दिन्छु क्या। अनि कतिजनाले चाहिँ स्किन केयर रुटिन पनि भन्नुहुन्छ। You know what, skin care रुटिनले गर्दाखेरि चाहिँ मेरो पिओपी चाहिँ है फेरि आफ्नो आफ्नो हुन्छ, फेरि म जान्ने भएको नि होइन होइन, तर स्किन केयर गऱ्यो भने चाहिँ it's not like पिम्पलहरू जान्छ ओर्छ, यतिकैमा त देखिँदैन होला, तर यो मेरो एक्नीहरू छ नि यस्तोहरू छ क्या। तर like while you put on your makeup त्यति बेला चाहिँ डिफ्रेन्स मलाई चाहिँ त्यो पाउँछु क्या। पहिला पहिला स्किन केयरहरू नगर्दाखेरि पुरै फस्ट्याक्क हुने, कस्तो नराम्रो हुने, तर अहिले त मेकअपहरू गर्दा पनि कस्तो मजाले ब्लेन्ड हुने, मजाको हुने, त्यो क्र्याकहरू नहुने त्यस्तोहरू हुन्छ क्या। त्यो चाहिँ मैले डिफ्रेन्स पाउँछु। अन्त कतिजनाले चाहिँ यति धेरै स्किन केयर गरेर पनि ए औ थोपडा यस्तो छ भनेर भन्नुहुन्छ, तर त्यस्तो होइन, लाइक मलाई होइन, तर कति धेरै कमेन्ट्सहरू देख्छु। हुन त नेपालीहरूको बानी नै हो अरूलाई एकदमै त्यो पोइन्ट आउट गर्ने, नराम्रो भन्ने, मुखमा प्याच्च भन्ने, खुट्टा तान्ने, त्यो त त्यस्तै हो बिचरा। कतिजनालाई एकदमै इन्सिक्योर बनाउने, त्यो त कतिजना नेपालीहरूको त त्यो त बानी नै छैन। त्यो कुरालाई चाहिँ साइड राखेर त्यसरी भन्छ, तर होइन धेरै डिफ्रेन्स पाइन्छ क्या। अनि मैले भनेको थिएँ मेरो ब्रडकास्ट च्यानलमा मैले सोधेको थिएँ नि त, के गरौँ पुकिज, हजुरहरू मुकबाङ हेर्न चाहनुहुन्छ कि मेरो नाइट स्किन केयर रुटिन र डेको मर्निङ स्किन केयर रुटिन। मर्निङमा त म गर्दिनँ, डेमा गरिरहेको हुन्छु। डे र नाइटको म स्किन केयर रुटिन भनेर भनेको। धेरैजनाले चाहिँ म्याक्सिममले चाहिँ के भन्नुभएको छ भने ए मुकबाङै भन्नुभएको छ क्या, पुरै पुरै मुकबाङ भन्नुभएको छ। अनि ए ओके नि त, स्किन केयर रुटिन नहाल्दा नि हुने रहेछ भनेर भने मुकबाङ त म बिस्तारै गरि नै हाल्छु, तर हजुरहरूलाई स्किन केयर रुटिन पनि लाइक मैले के गर्छु कस्तो गर्छु भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ please do comment down below, अनि म चाहिँ त्यो पनि पोस्ट गर्छु हस्। अनि अहिलेको लागि चाहिँ अब फ्रेस भएर अरू बेला त सधैँ सावर लिएर सुत्ने, अब त पुरा जाडो छ, चिसो पानीले नुहाउनु सक्दैन अहिले राति त कि। अब यतिकै हो, जस मुखसुख धोएर फ्रेस भएर सुत्छु। यो भिडियो बिहान कन्टिन्यू गर्छु।
Good morning everyone, video continue गर्दैछु। पानी परेको छ परेको छ परेको छ परेको छ, पुरै पानी परिरहेको छ, रातभरि पनि पर्यो, अहिले पनि नन स्टप परिरहेको छ। अघि उठेर पनि खानासाना खाएर मैले आज सेलरोटी पोल्छु भनेर चामल पनि भिजाएको छु होइन, पुरै परिरहेको छ। यहाँ चाहिँ ठिकै, अब त्यस्तो हेभी पनि होइन, तर नन स्टप परिरहेको छ। अब के हुने हो कसो हुने हो, अहिले भर्खर रिस्तासँग बोल्दै थिएँ क्या, त्यता त झन् रेड अलर्ट गराइरहेको छ। हिजोको पनि त्यो अनाउन्स गर्दै यताउति डर लागिरहेछ भन्दै थियो। इन्डियातिर त्यो साइक्लोन आउने त्यो पनि अपडेटहरू पनि यता पनि हेरि नै राखेको छु नि त, त्यसको एफेक्टले गर्दा पनि झन् काठमाडौँतिर चाहिँ झन् जाडो भएको अरे क्या। मैले चाहिँ न्युजमा हेरेको थिएँ है, त्यसमा बोले बोले अनि त्यस्तो छ अपडेट दिएको वेदरको, अनि नन स्टप पानी परिरहेको छ। हजुरहरूकोतिर पनि त्यही त होला नि होइन, आज दिनभरि नै पानी पऱ्यो होला, आजको भिडियो त भरै नै हाल्छ। दिनभरि पानी परिरहेको छ है। हुडी सिजन पनि भयो, यति छिटो हुडी लाउनु पर्यो झापामा बसेर यसपालि, म छक्कै पर्दैछु हेर्नु। बिहान उठेको त जाडो न जाडो, अनि हुडी निकालेर लगाएर कोजी भएर पुरा बेडमा गुटुमुटु परेर तातो तातो सुपहरू खाँदै बस्नु मन लागिरहेको छ। तर होइन, म सेलरोटी बनाउँछु, आलुदम बनाउँछु आज जाडोमा तातो तातो सेलरोटी खाने हो। Non stop rain, non stop rain पुरा। तर मलाई त मजै लाग्छ हौ, मजा चाहिँ। ल गाइज, अब चाहिँ तल झरेँ। अनि यो चामललाई चाहिँ मैले अलरेडी भिजाएको 2 घन्टा जति भइसक्यो होइन। अब यहाँ चाहिँ सबै के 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 मिक्स गरेँ। ए आज मेरो सेलरोटीको रेसिपी सेयर गर्छु ल। मैले अस्ति टिकटकबाट हेर्नु त गरेको थिएँ, तर अझै मैले एक्स्ट्रा एक्स्ट्रा सबै मिक्स म्याक्स गरेर जस पर्टिकुलर मेरो चाहिँ भन्न मिल्दैन, मैले क्रेडिट लिन मिल्दैन। अस्ति चाहिँ एउटा भिडियो हेरेर के के हालेको थिएँ, तर अहिले चाहिँ मिक्स म्याक्स कतिवटा मैले रेसिपी हेरेँ होइन, त्यहाँ के के मसँग अभाइलेबल छ त्यो त्योहरू हाल्छु। जस तर रेसिपी भनेर चाहिँ भन्छु नि ल। यो चाहिँ भिजाएर राखेको थियो भिडियोहरूमा चाहिँ, तर मैले आफ्नै तरिकाले गर्न आँटेको। यो मिसिन्छ पिसिन्छ होला क्या अलरेडी यतिकै। अनि यो ल्वाङ सुकमेल अनि त्यस पछाडि यो दालचिनीहरू लगाएर चाहिँ अब पिस्नु आँटेको ल। अस्ति चाहिँ मिलमा लगेर पिसिदिनु भएको थियो बाबाले, पिसेर ल्याउनु भएको थियो। तर आज म केमा पिस्छु, मिक्सरमै पिस्छु। मैले चिनी पनि यहीँ हालिदिएको छु है, चिनी यति नै पुग्छ होला, बेसी गुलियो पनि। अनि अब यसलाई सब मिक्स गरिदिन्छु, अब ग्राइन्ड गरिदिन्छु, ग्राइन्ड।
आज चाहिँ यतिको भयो है। अब अर्को चाहिँ अलिक खसुरो गर्छु। बुद्धि धेरै भएपछि यस्तै हुन्छ। हेर्नु न गाइस, यी पातलो भएको पानी हालेर भक्कु मिक्सरमा पिसेछु। अब यहाँ यसमा के थपौँ, मैदा, सुजी। ला पिठो छ कि म सोधेर आउँछु ल। ए होइन नि गाइस, ठिकै भयो, हल्का सुजी एड गरेँ कि पिठो थप्नु नपर्ने रहेछ। मैले यहाँ इसाबगुल हालेँ, सुजी हालेँ, अनि अलिकति सोडा हालेँ, अनि त्यस पछाडि अब मैदा अलिकति हाल्छु। मम्मी मैदा पनि हालौँ न आज। अनि फेरि अलिकति पानी थप्नै पर्ने रहेछ, अघि त पानी धेरै भइगएको पो थियो त। मम्मी मैदा एड गरिदिनुहोस् न।
अब एकछिन भिजाएर राख्दा।
अँ भिजाएर राख्दा ओर्दा सेलरोटी त भोलि मात्र बन्ला, भोलिको भ्लगमा मात्र बन्ला जस्तो छ। अस्ति हामीले मैदा नहालेको नि, आज हाल्यौँ न। पानी त यस्तै हो मम्मी, उहाँ पर भुइँ आइरहेको छ अरे, बाढी आइरहेको छ अरे।
त्यति नै हाल। अलिकति पो छ, चुस्स तातो खानु जाडोमा।
अँ अब पानी थप्नुपर्छ फेरि।
अब एकछिन त्यतिकै राख्न मोलेर भरे उ गर्ने बेलामा।
अँ त्यही त, अब एकछिनमा त अस्तिको जस्तै यहाँ मोलेर राख्ने होइन, अनि त्यस पछाडि पोल्ने बेलामा फेरि पानी हालेर एड गरेर सबै त्यो बाटो मिलाएर गर्ने।
अर्को एउटा केटी गएको थियो हाँसाएको।
अब पानी अलिकति हालेर मिलाउँछु अनि त्यस पछाडि भिजाएर राखिदिन्छु। अनि गाइज अस्ति चाहिँ मैले घिउ पनि एड गरेको थिएँ, यसपालि चाहिँ घिउ एड गरिनँ, किन भन्दाखेरि अस्ति मैले रिता दिदीकोबाट मागेर ल्याएको थिएँ। आज पानी पनि परिरहेको छ, अब कसरी जानु पनि फेरि जहिले जहिले घिउ माग्दै केही हुँदैन, माग्न त हामी छरछिमेक त्यसरी नै चलाउँछौँ कि। तर के भयो भने होस्, आज मम्मीले भन्नुभयो, बाबाले भन्नुभयो आज घिउ बिनै उयो गरिदेऊ भनेर, यो त पोलेर खाइहाल्ने हो नि त। सो here we go, यो चाहिँ भिजाएर अब राखिदिन्छु कति घन्टा, भरे नै पानी मिलाम है। हस्, मेरो भात चाहिँ यत्तिकै मैले उयो गरेर आएँ। यहाँ आमामामामामामा सुत्दै ओछ्यान लगाएर के हो त्यस्तो चिसो भएको सानी चटपटी खान अरे मम्मीले भन्नुभएको, तेल धेरै हाल्नुभयो क्या हो?
अब अहिले होइन सादा खालको खाने, अब एकछिनमा उयो तातो रस पकाएर खानुपर्छ चाउचाउ।
आमामा, अनि मैले बनाएको सेलरोटी चाहिँ, सेलरोटी र आलुदम
चप्पडे
सेलरोटी त बेलुका पो त।
पूर्वी जस्तै छ।
ल हो र
धेरै पूर्वी जस्तै छ केटी।
होइन है,
ए पकाएन त।
कटिसक्यो होला,
पकाउँछ नि, भिडियो त आजै हालिदिन्छु नि त म।
कटिसक्यो।
ए
आज चिसोसँग भात खाएको नि,
खै न्युट्रल सब्जी
अच्छा, तो पुलिस ड्रेस में आएगा तो मान लेंगे कि तू
न्युट्रेलाको सब्जी
सानीले खाइसक्यो झन्।
पुलिस वाला है।
सानीले अलिकति छोडेको थियो, मैले त भाँडामा उयो चारोमा
अभी भी नहीं मानेगा तो ये बुलेट
जस्तो भरे
एउटा न्युट्रल त खान्छ त।
घुस जाएगी तुझमें।
दिउँसो मुरै खाउँला भनेर सोचिरहेको छु।
भन्नु पर्दैन अङ्गु,
ए बालुका टुक्रा त फालिदिइहाल्छ।
फालिदिइहाल्छु, राख्नु मन लाग्दैन,
ओइ
मटर कति धेरै अनि
मटर मन पर्दैन, कस्तो मजा आयो।
अब
अब चाहिँ पोल्नु पर्छ। सो लाइक लास्ट टाइम मैले चाहिँ योहरू झार्नु आँटेको। अब हाम्रोमा त सेलरोटी पोल्ने छैन, लाउरेन ठुलो मम्मीकोमा जान्छु है। कहाँ गएको? जाडो भएको छैन सनमे? कहाँ? कस्तो मलाई पनि चिया खानु मन लाग्यो यार, जाडोमा तातो चिया तर होस् है। लाउरेन ठुलो मम्मी मलाई रोटी पोल्ने उयो दिनुहोस् न। यस आगो फुकेर त होइन है, म त ग्यासमा पो त यहाँ दिनु नि।
कहिले तताउँछौ नि यो तावा?
पुरै टाइम लाग्छ,
निकै बेर लाग्छ नि।
10 मिनट जति लाग्छ हौ।
10-15 मिनट मजाले तताएर हुन्छ, ठिकै छ। आछु कसम कस्तो जाडो भयो। ठुलो मम्मी जाडो भएको छैन?
भएको छ नि,
कस्तो केही नलगाएर काँडा साँडा उम्रेर बस्नु भएको हौ।
काम गर्दैछु नि त नि हौ।
है तेरिका, होइन होला हौ।
पिठो चाहिँ कहिले पिसाएको?
हजुर पिठो अघि आफै पिसेको मिक्सरमा बसाइ पनि दिएँ होइन।
पिठो चाहिँ
यसलाई तताउने 10 मिनट भन्नुभएको कि तेल 10 मिनट तताउने भन्नुभएको? यसलाई मात्रै होला है 10 मिनट तताउने। बरु यो तातिए पछाडि मात्रै उयो हालिदिनु पर्यो क्या, तेल हालिदिनु पर्यो क्या। साँच्ची कस्तो चिसो भयो हौ, जाडो भयो बि यहीँ यस्तो छ। काठमाडौँवासीहरू के गर्दै हुनुहुन्छ नि? त्यहाँ त विन्टरमा त कस्तो खालको चिसो हुन्छ। आच्चु अब चाहिँ गुटुमुटु परेर सुत्नु मन पर्यो।
बाक्लो भएछ कि अब यसलाई पानी हाल्दै। अस्ति मेरो अलिकति बाक्लो भएको थियो, आज चाहिँ पातलो नै बनाउनु पर्यो। थोरै मात्रै बनाऊँ भनेको त होइन, अस्तिको जति नै भयो कि क्या हो। माया गर्नु ल मेरो सेलरोटीलाई। पनि आज त अर्को पिठो पनि छैन है, एकदम होस गरेर हालै पानी। ला नहुनु रे आज चाहिँ फेरि, अस्ति त भएको थियो त हौ। झन् सेकेन्डचोटिमा अलिक राम्रो हुन्छ होला भनेको त। मम्मी अब चाहिँ भयो होला नि गाइस, भयो होला है अब। भयो कि भएन भनिदिनु न हौ छिटो, कोही पनि पो बोल्दैन त, ठुलो ठुलो पो हेरिबस्छ त सबैजना। हेर्नु त मम्मी,
तेरो बाजेको हेर्नु
हजुरलाई काट्नु आउँछ कि आउँदैन है? त्यहाँ पानी भर्नुपर्छ अनि मात्रै।
त्यत्रो होइन,
अँ पानी भर्नुपर्छ अनि। मम्मी हेर्नु त, अलिकतिसँग हाल्नुपर्छ अझै।
अलिक अलिक टोक्रो टोक्रो झर्दैछ नि।
अब त झर्छ होला हौ। तेल पनि तात्यो नि मम्मी, खरियो नि, पुरै रन्कियोस्, रन्किरा। गाइज मैले सुरुमा मेरो फर्स्ट आजको अलिक खै के भयो कुनि है, आजको त पुरै काँडेदार भइरहेको छ त।
अझै त मिठो छ नि
मम्मी चाहिँ हेर्नु न टिकटक, म आउँदैछु कि छुइनँ मम्मी? हेर्नुहोस् त क्यामेरामा, ऊ हेर्नु न, म निस्किरहेको छु, मेरो टाउको पनि निस्किरहेको छ।
सबै नि रोट।
ए
अनि
काँडेदार त बनाउनै खोजेको हो होइन, तर अब सुरुको अलिक उयो भयो है। अब एकछिनमा राम्रो बन्दै जान्छ, मलाई थाहा छ।
लाग्यो है
अलि थोरै हाल्नु पर्यो।
जिन्दगीभर साथ दिनेछु।
म पछाडि बसिहालेँ ल।
रोटी पोल्दै गरेको।
तर टेक्निकहरू यहाँ सिक्दैछु नि, छिट्टो घुमाउनु पर्ने हो कि बिस्तारै सलल हाल्नु पर्ने हो कि, एक दुईचोटि पुरा प्र्याक्टिस गर्छु गर्छु होइन, अनि एकछिन पछाडि मात्रै बनिन थाल्छ क्या मेरो सेलरोटी चाहिँ। यस्तो काँडेदार पो भयो त,
अनि काँडा त हो नि त अनि त्यो चामल अलिक खसिलो भएर।
बनाएकै खस्रो। अन्त मैले टिकटकमा मैले देखेकै खस्रो। हेर्नु आज चाहिँ तेल पनि थोरै हालेको। जिन्दगी एक
सफर एक सुहाना, यहाँ कल क्या हो किसने जाना। तेल अलिक थोर भएछ नि मम्मी। गाइस अलिक तेल थोरै भएको हो, तेल अलिक थोर भएको हो। गाइज आज त कि टेस्ट चाहिँ अस्तिको भन्दा झन् बेटर भएको छ होइन। यस्तो काँडेदार पनि भएको छ तर मोटो, यस्तो वाला काँडेदार पनि भएको छ होइन, तर मोटो चाहिँ मोटो, तर टेस्ट चाहिँ पुरा मिठो छ। सानीहरूले पनि यिनीहरू पनि टेस्ट त पुरा बुझ्छ नि त, अस्तिको भन्दा मिठो भएको छ अरे, अनि मम्मीले पनि भन्नुभएको। तर आज सेपै के हुँदैछ फेरि, यहाँ हेर्नु न यस्तो भइजाँदैछ सेप। के हो अलिकति पातलो भएर हो कि यस्तो भएको, सरररवाला झरेको छैन क्या, यति यति झर्दैछ, तर काँडेदार चाहिँ अलिअलि चाहिँ भयो। यतिको ठिकै छ भनौँ, अब के चाहिँ भन्नु होइन। तर खासमा त मैले अस्ति फर्स्ट टाइम पोल्दा पनि मैले भनेको थिएँ नि त होइन, म जसरी पनि अझै सिक्छु सिक्छु पर्फेक्ट बनाउने हुन्छु भनेर। यो मेरो सेकेन्ड टाइम हो। यसरी नै थाहा हुन्छ क्या कमी कमजोरीहरू के हो के हो, कस्तो भयो। सेकेन्ड टाइम बनाउँदा यस्तो, फेरि थर्ड टाइम बनाउँदा कस्तो। फेरि आज त तर अब दिनैभरि पानी पर्यो, दिनैभरि पानी पर्यो। ए भगवान्, मिठो चाहिँ दामी भएको छ फेरि। चुरुङ चुरुङ परेको क्या।
सेकाएको आमा ठिक्क बनाएको आएछ, खोइ आउँछु मान्छे।
मोटो न मोटो छ है।
ठिक्क बनाएको आएछ नि हौ।
त्यो खानु न अन्त, तर यति खाजा मात्रै बनाएको। मिठो भएछ आन्टी, कम्तीमा यहाँ आउनु न, सुन्नु पर्यो नि। अस्तिको मिठो, अस्तिको मिठो भयो कि आजको यो मिठो भयो है?
यो मिठो भयो,
ओ देख्नुभयो, मिठो चाहिँ यो भएको छ। सिक्नुको लागि न
भइहाल्छ नि अब त।
सक्यो पनि यति नै हो। अब आलु अलिकति बनाउँछु
के तरकारी बनाउनु
होइन, ए अँ
कस्तो मिठो भएछ नि।
सब्जी
म त बासी पो पाउँछ भनेर नै भन्छु।
होइन नि, पाक्दैछ, पाक्नु त फुलिँदैछ पनि पो त। मेरो याद आए साथी भिडियो कल गरे, मेरो याद आए साथी भिडियो कल गरे। सुनेकी छु छोरा छोरी दुईटा छन् रे, सुनेकी छु छोरा छोरी दुईटा छन् रे। लाउ म चाहिँ झन् अब खुसी भए, आन्टीले पनि भन्नु भएर म त अब झन् खुसी भए, आन्टीले नि भन्नु भएर मेरो सेलरोटी होइन, मैले पकाएको सेलरोटी मिठो भएछ, मैले पकाएको सेलरोटी मिठो भएछ। तर घिउ त हाल्नु नै पर्ने रहेछ यार, घिउ हाल्दा अझै आज मैदा पनि हालेर होला हौ, यस्तो अर्कै टाइपको। अब दुई तिनवटा, एउटा दुईटा तिनवटा जति पोल्छु अनि सक्यो। कसले बाँड्नु, कसले हेर्नु, कसले खानु। आया 4 बजिसक्यो भर्खर यहाँ सेलरोटी पोल्दैछु म। तर ठिकै छ, आजको पोलेको कति कस्तो लाग्यो हेर्दा चाहिँ भन्ने टेस्ट त अब सबैजनाले एकदम झन् घरमा जे हो त्यही नै भन्नुहुन्छ होइन। म आफैलाई पनि अब झन् थाहा हुन्छ नि त।
अस्तिको भन्दा मिठो भएको छ हो। आज सेप पो त अलिकति के भयो, अलिकति यो पातलो भएर हो कि ओ नि त हो, के के गर्छस् नि सिजलिङ रोहिणी, जे जस्तो भए पनि ठिकै छ। मेरो याद आइसकिन। अनि पाक्नु पनि ढिलो न ढिलो पाक्दैछ जस्तो भइरहेछ। यो कि मेरो ग्यास सानो भएर हौ, तातो न तातो भइसक्यो। रातो गाई पानी फर्केर आऊ, ए रातो गाई पानी खाएर आउँदा सेतो गाई पानी खाएर आउँदा रातो भयो, के हो? गाउँ खाने कथा खेलौँ न। जिन्दगी 1 2 3 4 5 अनि 8वटा 8 10वटा मात्रै पोलेछु त हौ सेलरोटी त। ठिकै छ तर टाढा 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 यसरी खेल्दै पकाइरहेको छ। अब के चाहिँ गर्नु त हेर्नु त। टाढा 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 हातले चाहिँ म जान्दिन है, ए हातले चाहिँ जान्दिन है, अब के गर्ने हो लै बरी लै। पाक्यो हौ यतिको त, बेसी रातो पनि गर्नु हुँदैन फेरि। अब तेल त अलिकति त थप्दा त हुन्थ्यो होला, तर होस् अब। लै बरी लै बरी लै बरी लै लै बरी लै बरी लै बरी लै। यो आज मेरो ब्याटरमा अलिकति के पुगेन कि के चाहिँ भएर यस्तो खालको बन्दैछ कि सुजी बेसी हाले हौ मैले साँच्ची। सुजी त आज मैले धेरै हालेको थिएँ क्या। लै बोरी भातमा ठिक छ, भइरहेछ, खुसी छौँ हामी, किन भन्दाखेरि यतिको त भइरहेछ नि त। Look at this, look at this, look at this.
आन्टीले फुर्काँदै गर्छ नि, कस्तो मिठो भयो कि मिठो खालको रहेछ आज त भनेर।
के भन्नु,
त्यति नै
10वटा डरै लाग्यो, आँखा भुइँमा नहेरी हिँड्छौ।
पानी खाने।
यहाँ देखेको थिइनँ,
त्यो रोटी खाएपछि पानी खानु।
कस्तो डर लाग्यो हौ। अब लाउरेन ठुलो मम्मीलाई दुइटा, हाम्रो घरमा दुइटा।
पर्दैन है, म लान्छु नि त। अनि
अनि नबाड्नु, अनि कस्तो फन्नी हो हेर्नु न।
लु कति कति बाँड्छस् हौ?
म चाहिँ हामी नै खाउँ, आन्टीलाई बोलाऊँ।
अङ्कललाई बरु दुईवटा लगिदेऊ न, अङ्कलले दुईवटा दियो।
आया कस्तो फनी, अति थोरै भयो नि त।
रिताहरूको पनि के दिनु?
अनि
अति नै थोरै बनाएछ।
हजुरले दुई बटीको मात्रै चामल हाल भन्नुभएको होइन?
होइन, म त फेरि हेरिनँ नि त भरे, अनि अलिकति अलिकति भन्दै छ नि।
होस् अब एक दिन अर्को हप्ता फेरि हरेक हप्ता सेलरोटी सिजलिङ रोहिणीको घरमा।
आज त पानी पनि परेको, दोकानमा मान्छे पनि नभएको, बरु मोमो बनाएर खाएको भए पनि हुन्थ्यो।
आलु छ?
आलु छ त।
हो त्यसै अब थोरै आलुदम बनाउनु पर्यो।
ए के बनाइराखेको अल्छी लाग्छ।
म बनाएर खान्छु यति, मलाई त खानु मन लागेपछि त मन लाग्यो लाग्यो।
के भन्नु,
4 5
घर
अरे मम्मीले भन्नुभएको।
मुखबाङै गरौँ न, उयो थुक्पा कि उ चाउमिन, थुक्पा होइन, अनि करेन्ट पनि अलिकति पकाउँ, अनि
थुक्पा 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 र करेन्ट चाहिँ किन पकाउ उयो गर्नु?
राम्रो छ धेरै छ, अनि अन्डा पनि उसिनौँ, अनि अन्डा चाहिँ फ्राई गरेर आफ्नो खालको बनाऊँ ल।
मलाई त केही खानु मन लाग्दैन। ल
यस्तै भ्लगको लागि भनेको कि साथीहरूले काटिदिनु।
गाइज, मम्मीले भनिदिनु भएको मैले नि भ्लगको लागि। ओके, म त जेमा नि
अनि आजको आज लाउनु कति हतार पर्छ, अब अहिले त्यसरी गऱ्यौँ भने भोलि लाउने हुन्छ, अनि भोलि गरेको अर्को।
ओके। ल भोलिको भ्लग थाहा पाइसक्नुभयो होला, भोलि चाहिँ मुकबाङ ल भनिदिइहालेको ल।
अनि हेर्नु है साथी हो, अनि आजको आजै भिडियो बनाउँछ भने सानो हतार हुँदैन। अनि मैले चाहिँ एक दिन ग्याप राखेर आरामले हुन्छ भनेको।
खै दिनु त यता, यता दिनु न, यता दिनु न, म भन्नु लाउँछु लु।
जाडो पलायो साथी हाम्रोतिर आज त, हेर्नु नि आज त बिहानदेखि पानी परेर म त टेन्सनले तर मर्नु आँटिसकेँ, पाहाडतिर सम्झेर
अनि मलाई कस्तो अरे भिडियो चाहिँ कस्तो गर्नु अरे?
अघि फोन गरेको। अनि भिडियो चाहिँ हेर्नु है साथी हो, आजको आजै लाउँछ होइन, आपत पर्छ लु, डेली त्यो भ्युवर्सहरूले पनि कति पर्खाउँछस्। अनि मैले चाहिँ भनेको आज यो भयो आज सक्यो, भरे चाहिँ यसो मुकबाङ गरौँ होइन, परिवार फ्यामिली बसेर मुकबाङ गरौँ, अनि त्यो भोलि लाउनु, अनि भोलिको अर्को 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 दिन भनेपछि सजिलो हुन्छ भनेको हो कि होइन साथी? मैले साँचो कुरा भने कि होइन त्यो चाहिँ कमेन्टमा लेख्नुहोस् है साथीहरू।
आमामामामामा, यहाँ मेरो यो सेलरोटी यस्तो भइसक्यो
तेरो रोटी जस्तै भयो
अहिले म। अब गाइज यो चाहिँ लास्ट ल एउटा, अनि पाक्नु आँटिसक्यो है। यहाँ पाकेकोहरू चाहिँ यता छ है साथीहरू, गनी गनी कतिवटा हेर्नुहोस्, 4 5 6 7, यहाँ 8, अघि 3-4वटा खायौँ, 10 12, ठ्याक्क 12वटा जति पोलेछौ। ल है सेलरोटी। मम्मी आज बनाएको सेलरोटी चुरा।
हो हो हो।
अब चाहिँ सेलरोटी पाक्यो। यहाँ आलुदम बनाउन आँटेको। अनि आज त चटपटे पनि बिक्री भएन because दिनभरि पानी पऱ्यो। तर पनि कतिजना आए, दुई तिनजना त आयो होला है, दुई तिनजना त आए खाए गए होइन। 500 रुपियाँको बेच्नु भयो अरे मम्मीले भन्नुभएको। अनि आलु पनि बाँकी नै थियो, चटपटे नबनाएपछि चटपटेमा नहाले पछाडि त आलु बाँकी हुन्छ, त्यही भएर चाहिँ अब यहाँ आलुदम बनाउन आँटेको। सिजलिङ रोहिणी के के बनाउँछस् बनाउँछस् बनाए। अब झन्डै उयो चाहिँ खै हालेको त जिरा। मलाई पर्लाई नै मन पर्ने ए डाँडा घरे साइली, जिरा कालो भएसी हालिदिने। ए बेसार हाल कान्छी, जिरा कालो भा छैन अलिक डढो छ। डाँडा घरे साइली, मैले हते गरेर के गर्ने। आलुदम त यस्तो हुँदैछ, मिठो नै हुन्छ होला, त्यो चाहिँ खाएपछि थाहा हुन्छ।
हामी त्यसरी देउरानीले कतिले अनुहार मिलेको भन्छ नि।
आलुदम पनि रेडी। आलुदम मैले चाखिसकेँ, टिकटक भिडियो बनाउँदा बनाउँदै मिठो भएको छ। तिनीहरूले खान्छ होला हौ। सानी मिडिया कस्तो मिठो भयो। मम्मी नखानु हुने पुग्यो, मम्मी पुग्यो,
नखानु, मलाई त्यति मन पर्दैन तर आफ्नै रोटी कति खानु हो?
मिठो भयो, कस्तो मिठो भयो
म त नखाने।
आलुदम खानु न, कस्तो मिठो छ। मलाई आलु मन नपर्ने मान्छे, हामी यसरी आलुहरू मात्रै खानु मन लाग्दैन क्या, मिक्स गरेको खानु मन लाग्ने मान्छे। मिठो टेस्ट भइरहेछ। कान्छाको यहाँ दाँत फुस्किन आँटेछ अहिलेसम्म त।
ल
ल।
ल म पनि डक्टर हो। दाँत कान्छाको दाँत निकाल्दैन नि। ल जा म पनि डेन्टिस्ट हो लान्छ। यसलाई चाहिँ छानामा लगेर नि होइन, छानामा हालिदिनुपर्छ। चयकङ खाटु कुती अकङ बाटु भनेर, त्यो भनेको चाहिँ मुसाको दाँत लैजा कुकुरको दाँत दे भनेर। आमामा थोते लाजा। कस्तो भएछ सनी आलुदम?
नाइस।
नाइस। ल ल, ओ मिडियाहरूलाई पनि दिनु। ऊ त्यो अर्को पनि खानु, अर्को पनि, अर्को पनि, अँ त्यो पनि खानु। हो अगाएन भने भन्नु ल। अलराइट गाइज, मलाई एकदमै अब चिसो पनि भयो होइन, एकदम जाडो जाडो लागिरहेको छ। दिनभरि कतिजना सुत्नु भयो होला, म त सुतेको पनि छुइनँ। टिकटक बनाएँ ओरे, अहिले सेलरोटी पोले, के के गरे गरे हेर्नुभयो। अनि आजको भिडियोमा जाडोको मौसममा एकदमै तातो तातो सिन्कीको झोल, अन्त त्यस पछाडि चाहिँ आलुदम, अनि त्यसपछि सेलरोटी बनाएर खाएँ। के कस्तो लाग्यो भ्लग कमेन्ट गरिदिनु होला। आजको भ्लग पनि आजै आयो, भोलि के कसरी हुन्छ मिलाउला र मिलाइन भने पनि अब केही न केही होला, त्यो चाहिँ भोलि नै हेर्नु होला। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोल्ला, जय होला होला, स्टे सेफ। पानी परिरहेछ।